नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले आफूले हतारमा र हताश मनस्थितिमा आएर राजीनामा नदिएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा जारी कार्यसमिति बैठकमा बोल्दै सभापति थापाले यस्तो बताउनु भएको हो। उहाँले विशेष महाधिवेशनपछि पार्टी आफ्नो नेतृत्वमा निर्वाचनमा गएको उल्लेख गर्दै त्यसको परिणामलाई लिएर भइरहेका टिप्पणीहरू आफ्नो सरोकारको विषय नभएको पनि स्पष्ट पार्नुभयो। उहाँले आफूले प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न भइसकेपछि तत्कालै राजीनामा दिने मनस्थितिमा भए पनि निर्वाचन प्रक्रियाको कारण लम्बिएको बताउनुभयो। उहाँले आफू कुनै पनि दबावमा आएर नभई जिम्मेवारी र जवाफदेहिताको आधारमा राजीनामा दिएको बताउनुभयो।
नेपाली कंग्रेस पार्टीको विधानको व्यवस्था यही हो कि पार्टी सभापतिले राजीनामा दिन चाहेमा पार्टीको उपसभापति समक्ष राजीनामा दिने र उपसभापतिजीले त्यो राजीनामाको निर्णय गर्नका निम्ति केन्द्रीय समिति समक्ष प्रस्तुत गर्ने। त्यही विधानको व्यवस्था अनुसार केन्द्रीय समितिमा मेरो राजीनामा प्रस्तुत भयो र यसमाथि छलफल पनि भइसकेको छ। मैले कुनै हतारोमा आएर राजीनामा दिएको पनि होइन र हताश भएर राजीनामा दिएको पनि होइन। विशेष महाधिवेशन नगरिकन फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनमा हामीहरू गएका थियौं भने त्यो निर्वाचनको सामना हामीले कसरी गर्नु पर्थ्यो भन्ने कुरा निर्वाचित भएको 18 जना उम्मेद्वारले पनि राम्रोसँग बुझ्नु भएको छ। हामी निर्वाचित हुन नसकेको तर प्रतिस्पर्धा गरेको 147 जना उम्मेद्वारले पनि राम्रोसँग बुझेका छौँ।
उहाँले कांग्रेसले निर्वाचन मार्फत प्रमुख प्रतिपक्षको भूमिकामा पुर्याएको भन्दै यो जिम्मेवारीलाई महत्त्वपूर्ण ढंगले पूरा गर्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहण र बैठक सञ्चालनको लागि संघीय संसद सचिवालयले निर्माणाधीन संसद परिसरमा रहेको बहुउद्देशीय हल तयार गरेको छ। संसद सचिवालयले चैत 12 गते नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहणको लागि हल व्यवस्थापनको भौतिक कार्य सम्पन्न गरेको हो। प्रतिनिधि सभाको सभाकक्ष समयमै निर्माण सम्पन्न हुन नसकेपछि बहुउद्देशीय हललाई नै अस्थायी संसदको बैठक सञ्चालनका लागि तयार गरिएको सचिवालयका सहसचिव तथा प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। उहाँका अनुसार अधिकांश भौतिक पूर्वाधारको काम सकिएको र केही प्राविधिक पक्ष अझै बाँकी रहेको छ। सभाकक्षको सिटमा माइक्रोफोन जडानका काम भइरहेको र बुधबारसम्म पूरा हुने उहाँको भनाइरहेको छ। दुईवटा सिटमा एउटा माइक्रोफोनको व्यवस्था गरिएको छ। उहाँले अन्य सुरक्षा व्यवस्थापनका कामहरू भने भइसकेको जानकारी दिनुभयो। उहाँले शपथ कार्यक्रम हुनुभन्दा केही घण्टा अघिसम्म व्यवस्थापनको कार्यहरू जारी रहने बताउनुभयो।
प्रतिनिधि सभाको सभाकक्ष निर्माण सम्पन्न नभएको कारणले गर्दाखेरि हामी यो अहिले जुन उभिरहेछौँ यो बहुउद्देशीय हलमा नै प्रतिनिधि सभाका बैठकहरू बस्ने हुन् र साथसाथै शपथ पनि यही हलमा नै हुने हो। यसको तयारीको सन्दर्भमा चाहिँ विगत एक महिनादेखि यसको तयारी भइरहेको हो। यहाँहरूले देख्न सक्नुहुन्छ सिटहरूको व्यवस्थापन भइसकेको छ, रोस्टम भयो अनि सामान्य सभामुख बस्ने आसनहरू भयो, त्यसै गरेर महासचिव, सचिव, सचिवालय बस्ने ठाउँको व्यवस्थापन गरिएको छ। त्यसै गरेर के कामहरू बाँकी छ, यो भौतिक पूर्वाधारको काम चाहिँ लगभग लगभग सकिए तापनि प्राविधिक पक्षहरूको काम चाहिँ केही बाँकी छ। खास गरी पछाडि, अगाडि त यहाँहरूले दुईटा चेयर बराबर एउटा माइक देख्न सक्नुहुन्छ, तर पछाडि माइकको पनि थोरै काम बाँकी छ जुन चाहिँ भोलि बेलुकासम्म तयार हुन्छ भनिएको छ हामीलाई। त्यसै गरेर सुरक्षा व्यवस्थापनको काम पनि लगभग लगभग सकिएको अवस्था छ, आवश्यक समन्वयहरू भइसकेको छ। निर्माण सम्पन्न भन्ने कुरो चाहिँ कस्तो भन्दाखेरि यो शपथ लिने अगाडि 1-2 घन्टा अगाडिसम्म निरन्तर चलिरहन्छ।
मध्यपूर्वमा बढ्दै गएको तनाव र अब के हुन्छ भन्ने प्रश्नलाई लिएर यतिबेला सबैको चासो बढेको छ। नेपालमा पनि यसको प्रभाव प्रत्यक्ष र अप्रत्यक्ष रूपमा बढ्दै गइरहेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि, पूर्वी एसियामा रहेका नेपाली श्रमिकहरूको अवस्थालाई लिएर चिन्ता छ। साथै नेपालको अर्थतन्त्र र जनजीवनमा प्रत्यक्ष रूपमा नकारात्मक असर पर्न थालेको अधिकारीहरूको भनाइरहेको छ। यसले नेपालमा सञ्चालनमा रहेका उद्योगहरूका लागि आवश्यक कच्चा पदार्थ ल्याउन कठिनाई हुँदा यसको प्रत्यक्ष मार आम नागरिकले खेप्नु परेको निश्चित छ। अर्थ मन्त्रालयका सहसचिव टंकप्रसाद पाण्डेले मध्यपूर्वको द्वन्द्वले नेपालको अर्थतन्त्रका बहुआयामिक क्षेत्रमा चुनौती थपेको बताउनुभयो। उहाँका अनुसार रुस युक्रेन युद्धले नेपाललाई केही प्रभाव पारे पनि अहिलेको जति पारेको थिएन। अहिले मध्यपूर्वको तनावले प्रत्यक्ष र गहिरो असर पार्न थालेको उहाँले बताउनुभयो।
सहसचिव पाण्डेका अनुसार मध्यपूर्वको तनावले नेपालको अर्थतन्त्रमा पारेको असरको पहिलो संकेतका रूपमा नेपालमा पेट्रोलियम पदार्थको अभाव र मूल्य वृद्धि हो। त्यस्तै तेस्रो मुलुकबाट आउने सामानहरू मध्यपूर्वको मार्ग हुँदै आउने र ढुवानी लागत बढ्ने भएकाले वैदेशिक व्यापार थप चुनौतीपूर्ण बनेको उहाँको भनाइरहेको छ। नेपालको अर्थतन्त्रको मेरुदण्ड मानिएको रेमिट्यान्समा मध्यपूर्वको तनावले ठूलो धक्का पुग्न सक्ने उहाँले बताउनुभयो। हाल मध्यपूर्वका विभिन्न देशहरूमा करिब 17 देखि 18 लाख नेपाली श्रमिकहरू कार्यरत छन्। त्यहाँको तनावले विप्रेषण आप्रवाह घट्न सक्ने र त्यसले नेपाली समग्र अर्थतन्त्रको चक्रमा नै ठूलो असर पार्न सक्ने सहसचिव पाण्डेले बताउनुभयो।
अहिले जुन मध्यपूर्वमा तनावको स्थिति सिर्जना भएको छ त्यसले नेपालको अर्थतन्त्र र नेपालको जनजीविकामा प्रत्यक्ष असर गर्छ नै। जुन हामीले अहिले केही साङ्केतिक विषयहरू देखि पनि रहेका छौँ। पेट्रोलियमको अभावका कुराहरू छन्, पेट्रोलियम मूल्य वृद्धिका कुराहरू छन्। त्यसै गरी हाम्रो अन्य सेक्टरमा एउटा चाहिँ हाम्रो विप्रेषणमा असर पर्न सक्छ, हाम्रो आइरहेको जुन विप्रेषण छ त्यो कम हुन सक्छ। अर्को हाम्रो वैदेशिक रोजगारीमा रहेको ठुलो जनशक्ति करिब 17-18 लाख त्यो क्षेत्रमा छ भन्ने छ। अब ती जनशक्ति नेपालमा फर्किँदाखेरि त्यो जनशक्तिलाई कसरी हामीले व्यवस्थापन गर्ने अर्को चुनौती हुन सक्छ। त्यसै गरी हाम्रो वैदेशिक व्यापारको चुनौतीहरू छ, जुन तेल लगायत अन्य वस्तुहरू हामी त्यो बाटो हुँदै आउँछ र त्यो बाटो हुँदै नआउने र अन्य थर्ड कन्ट्रीबाट आउने सामान पनि फेरि ढुवानीको कारण महँगो हुन सक्छ। र अर्को प्रत्यक्ष असर पर्ने क्षेत्र भनेको हाम्रो टुरिज्मको हो, जुन त्यो खाडी क्षेत्रलाई ट्रान्जिट बनाएर तेस्रो मुलुकका जुन पर्यटकहरू नेपाल आउनुहुन्थ्यो त्यो क्रममा पनि केही घट्ने सम्भावना चाहिँ देखिन्छ।
नेपालमा सार्क स्तरीय क्षयरोग तथा एचआईभी एड्स सम्बन्धी सम्मेलन हुने भएको छ। सार्क क्षयरोग तथा एचआईभी एड्स केन्द्रले नेपालमा तेस्रो पटक यो सम्मेलन आयोजना गर्न लागि जानकारी गराएको हो। क्षयरोग तथा एचआईभी एड्स रोग नियन्त्रणमा देखिएको चुनौतीलाई सामना गरेर अघि बढ्ने उद्देश्यसहित यस वर्ष पनि सो सम्मेलन नेपालमा गर्न लागि सो केन्द्रका निर्देशक डाक्टर अनुज भट्टचनले बताउनुभयो। मंगलबार विश्व क्षयरोग दिवसको अवसर पारेर भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो सम्मेलनलाई सफलतापूर्वक सम्पन्न गराउनका लागि त्यस क्षेत्रका विज्ञहरूलाई सहयोग गर्न पनि आह्वान गर्नुभयो। सो केन्द्रले नेपालमा क्षयरोगीहरूको संख्या बढ्दै गएको उल्लेख गर्दै त्यसलाई प्रभावकारी रूपमा नियन्त्रण गर्नका लागि सबै स्थानीय सरकारलाई परिचालन गर्न अत्यावश्यक भएको निष्कर्ष समेत निकालिएको छ। केन्द्रका निर्देशक भट्टचनले क्षयरोग नियन्त्रणको कामलाई प्रभावकारी बनाउन तीनवटै तहका सरकारले प्रभावकारी रूपमा काम गर्नुपर्ने बताउनु भएको छ।
चाहिँ जति पनि टिबी एचआईभी क्षेत्रमा काम गर्नुभएको छ उहाँलाई चाहिँ गोलबद्ध गर्ने एउटा कमन मिसनमा जाने हिसाबले चाहिँ कसो भनेपछि पहिलो र दोस्रो तपाईँको सार्क स्तरीय टिबी एचआईभी कन्फरेन्स पनि भएको थियो। त्यो हामी यो साल पनि मनाउँदैछौँ र त्यसमा विशेष गरी मैले चाहिँ सचिवलाई र विशेष गरी हाम्रो नेतृत्वलाई पनि मैले त्यो जानकारी पनि गराएँ। हामी त्यसमा चाहिँ बस्नु पनि पर्ने हुन्छ र त्यसबाट पनि कसो भनेपछि यस विषयका कुराहरू यसमा हाम्रो राष्ट्रिय कार्यक्रमले पनि अनुभूत गरेका विभिन्न चुनौतीहरू र विभिन्न सदस्य राष्ट्रहरूले गरेका चुनौतीहरू र त्यो चुनौतीलाई पनि साटासाट गर्ने, सिकाइ गर्ने कुराहरूको लागि र माहौल बनाउनको लागि पनि हामीले यो साल चाहिँ हामी गर्न गइरहेको छौँ। त्यो कुरा पनि विशेष गरी मैले आज किन भन्न खोजेँ भनेपछि यहाँ जति पनि हुनुहुन्छ तपाईँहरू टिबीको क्षेत्रमा क्षयरोगको चाहिँ विषयमा तपाईँहरू एकदम चाहिँ विज्ञ हुनुहुन्छ। हामी त एउटा प्रशासक रूपमा एउटा विषयलाई चाहिँ हामीले एउटा मार्गदर्शन दिने हिसाबको कुराहरू, तर तपाईँहरू त अनवरत रूपमा यो विषयमा लाग्नुभएको हिसाबले तपाईँहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ र यसको पनि सूचना हामी तपाईँलाई प्रवाह गराउँछौँ।
नेपालको तयारी पोसाक क्षेत्रलाई विश्व बजारमा प्रतिस्पर्धी बनाउन र उच्च मूल्यका वस्तु निर्यात बढाउन तयारी पोसाक उद्योग संघ र अन्तर्राष्ट्रिय संस्था उलमार्क बीच सहकार्य सुरु भएको छ। राजधानीमा आयोजित Opportunity with Merino Wool for Nepal विषयक कार्यक्रममा संघका अध्यक्ष पशुपति देव पाण्डेले अस्ट्रेलियाको उलमार्कसँगको सहकार्यले नेपाली अर्थतन्त्र र निर्यात क्षेत्रमा नयाँ इँटा थप्ने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष पाण्डेका अनुसार यो परियोजनाका लागि विगत 6 महिनादेखि भारत र नेपालमा विभिन्न चरणमा छलफल र अध्ययन भएको थियो। नेपाल अतिकम विकसित मुलुकबाट स्तरोन्नति हुने प्रक्रियामा रहेको सन्दर्भमा उलमार्कसँग सहकार्य झनै महत्त्वपूर्ण हुने पाण्डेको भनाइरहेको छ। मेरिनो ऊनबाट बनेका कपडाहरू विश्व बजारमा गुणस्तरीय र महँगो मानिन्छन्। नेपालको निर्यातको आकार सानो भए पनि निस मार्केटका लागि यो उपयुक्त हुने र यसले राज्यको ढुकुटीमा राम्रो योगदान दिने पाण्डेले बताउनुभयो। हाल नेपालबाट वार्षिक 10 अर्ब रुपियाँ भन्दा बढीको तयारी पोसाक निर्यात भइरहेको छ, जुन गलैँचापछि तेस्रो मुलुक निर्यात हुने दोस्रो ठूलो वस्तु हो। देशमा आउन लागेको नयाँ सरकार र युवा प्रधानमन्त्रीप्रति संकेत गर्दै अध्यक्ष पाण्डेले निजी क्षेत्रको समस्या बुझ्ने र व्यापार व्यवसायलाई प्राथमिकता दिने सरकारको अपेक्षा गर्नुभयो।
नेपालमा चाहिँ विशेष गरी अर्थतन्त्रको हिसाबमा चाहिँ काम गर्नलाई सहज हुँदैछ, नयाँ सरकार पनि आउँदैछ र यो चाहिँ नेपालको संविधान अनुसार विभिन्न हर्डलहरू थियो। यो दुई तिहाईको सरकार चाहिँ हुनै नसक्ने। We cannot make the double digit government to the Nepal because of our constitution, but we are now this time our people give the full of the authority to the one party, one political party, and we are getting next week the new prime minister with the 35 years old, just 35 years old, and young, energetic and also powerful, hopefully. So उहाँ आउँदै गर्दाखेरिमा हामीले यस्ता कार्यक्रमहरू गर्दाखेरिमा निजी क्षेत्रको बारेमा कसरी बुझाएर काम गर्ने भन्ने पनि हुन्छ। नेपालको संविधान, नयाँ संविधान जारी भएपछि पहिलो पालि चाहिँ यो दुई तिहाई, लगभग दुई तिहाईको सरकार बन्दैछ र यसले चाहिँ व्यापार र व्यवसायमा चाहिँ विशेष गरी ध्यान दिनेछ भन्ने म उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य भएको र यो तयारी पोसाक उद्योग सङ्घको अध्यक्षको हैसियतले चाहिँ भन्दैछु। यसले गर्दा नेपालको अर्थतन्त्रलाई, किनभने सरकारले खासै घोषणापत्रहरूमा निजी क्षेत्रको बारेमा कमै कुराहरू आएको हुन्छ र निर्यातको बारेमा कमै आएको हुन्छ, तर यसपालि चाहिँ नआए पनि आए पनि घोषणापत्र चाहिँ डकुमेन्ट मात्रै हो, काम त जति बेला नि गर्न सकिन्छ। घोषणापत्रमा नआउँदा पनि काम गर्न सक्ने भएर यो सरकारले चाहिँ काम गर्छ जस्तो लाग्छ।
निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले अदालतमा विचाराधीन पार्टीको आधिकारिकता सम्बन्धी मुद्दाको फैसला नभई कांग्रेसको नियमित महाधिवेशन गर्न नहुने बताएको छ। विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिले नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेकै दिन मंगलबार देउवा पक्षका नेता श्यामकुमार घिमिरेले पार्टीको आधिकारिकता सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको फैसला नभई नियमित महाधिवेशनमा जाने पक्षमा आफूहरू नरहेको प्रतिक्रिया दिनुभएको हो। नेपाली कांग्रेसका निवर्तमान सांसद समेत रहनुभएका घिमिरेले अदालतको फैसलापछि जुन पक्षले आधिकारिकता पाए पनि नियमित महाधिवेशन सम्पन्न गरेर अघि बढ्नुपर्ने जिकिर गर्नुभयो। उहाँले कांग्रेसका दुवै पक्ष एक भएर अघि बढ्नुको विकल्प नरहेको समेत बताउनु भएको छ। नेता घिमिरेले नेपाली कांग्रेसका आधिकारिकता सम्बन्धी मुद्दामा छिटो फैसला गर्न पनि सर्वोच्च अदालतलाई दबाब दिनुभयो। नेता घिमिरेले सर्वोच्च अदालतले जनतामाथिको विश्वास आर्जन गर्न पनि सो मुद्दाको फैसला तत्काल गर्न गरेर अघि बढ्नुको विकल्प नरहेको समेत बताउनुभयो। उहाँले देउवालाई व्यवस्था गरेर जाँदा निर्वाचनमा नेपाली कांग्रेसले लज्जास्पद हार बेहोर्नु परेको आरोप समेत लगाउनु भएको छ।
मेरो सर्वोच्च अदालतसँग तपाईहरुको माध्यमबाट एउटा ठुलो आग्रह छ, तपाईहरुले फैसला दिनुपर्छ। यो तपाईहरुको संवैधानिक दायित्व र कर्तव्य हो। चाँडो दिनुस्, अन्यलमा नराख्नुस्। तपाईहरुले योभन्दा अगाडिका धेरैवटा मुद्दामा तपाईहरुले समयमा फैसला दिनु भएन। संवैधानिक नियुक्तिका विषयहरूलाई त्यत्तिकै पेन्डिङ बनाएर राखिदिनु भयो। जसपाको मुद्दा अहिलेसम्म पेन्डिङ छ। संसद पुनर्स्थापनाको मुद्दामा फैसला दिन चाहनु भएन। यसरी अल्झाएर राख्दा सर्वोच्च अदालतप्रतिको मान्छेको जनविश्वास पनि गुम्ने खतरा हुन्छ। त्यसले गर्दाखेरि चाँडो फैसला दिनुहोस् र त्यो फैसला आइसकेपछि जसको आधिकारिकता प्रमाणित हुन्छ, जसको विषयमा आदेश दिन्छ सर्वोच्चले, त्यसलाई मानेर त्यसैको नेतृत्वमा हामीले नियमित महाधिवेशनमा जानुपर्छ। नियमित महाधिवेशन गर्नै पर्छ, चाहे शेरबहादुरजीको पक्षले जितोस् चाहे गगनजीको पक्षले जितोस्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले छाती रोग अस्पताल सञ्चालनमा आउने बताउनु भएको छ। विश्व क्षयरोग दिवसको अवसर पारेर मंगलबार भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो अस्पताल बनिसकेको र त्यसलाई सञ्चालनमा ल्याउने जिम्मेवारी सरकारले लिने बताउनु भएको हो। सचिव देवकोटाले सो अस्पताल सञ्चालनका लागि तत्काल आवश्यक कार्यक्रम र बजेटको व्यवस्था गर्न पनि राष्ट्रिय क्षयरोग अनुसन्धान केन्द्रलाई निर्देशन दिनुभयो। सो अस्पताल सञ्चालनका लागि अरू कुनै समस्या भए त्यसको जिम्मा स्वास्थ्य मन्त्रालयले लिने उहाँको भनाइरहेको थियो। सचिव देवकोटाले चालु कार्यक्रमहरूलाई पनि परिमार्जन गरेर प्रभावकारी रूपमा अघि बढाउन पनि सो केन्द्रका पदाधिकारीहरूलाई सचेत गराउनुभयो।
जारी पीएम कप अन्तर्गत नेपाली पुलिस क्लबले एपीएफ क्लबलाई फराकिलो अन्तरले पराजित गरेको छ। मंगलबार सम्पन्न खेलमा पुलिस क्लबले एपीएफलाई 185 रनको अन्तरले पराजित गरेको हो। पुलिस क्लबले दिएको 356 रनको विशाल लक्ष्य पछ्याएको एपीएफले 44 ओभरमा अल आउट हुँदै 170 रन मात्र बनाएको थियो। एपीएफका लागि नन्दन यादवले सर्वाधिक 44, कमल सिंह ऐरीले 35 र सन्दीप जोराले 24 रन बनाएका थिए। त्यस्तै नेपाल पुलिस क्लबका ललित राजवंशीले 3 विकेट लिए भने करण केसी, रसिद खान र दिनेश खरेलले 2-2 विकेट लिएका थिए। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको पुलिस क्लबले 50 ओभरमा 9 विकेट गुमाएर 355 रन बनाएको थियो। पुलिस क्लबका लागि शङ्कर राणाले सर्वाधिक 61 रन बनाएका थिए भने दिनेश खरेलले 60, दिलसाद अलीले 51, आरिफ शेखले 50, रसिद खानले 44, अमित श्रेष्ठले 39 रन बनाएका थिए। त्यसैगरी एपीएफका बलर कमल सिंह ऐरी र अमर राउतेलले 2-2 विकेट लिएका थिए।